रवि लामिछाने नेता होइन, यो भनाइ मेरो होइन, यो भनाइ चाहिँ दुर्गा प्रसाई, मेडिकल व्यवसायी दुर्गा प्रसाईको हो है। मैले चाहिँ आज सोसल मिडियामा स्क्रोल गर्दाखेरि यो भिडियो देखेको थिएँ। उनले चाहिँ सोसल मिडियामा भनेका छन्, एउटा इन्टरभ्यूमा भन्दै थिए कि रवि लामिछाने नेता होइन भन्दै आफ्नो अभिव्यक्ति जनाउँदै थिए एकदम। यो हजुरहरूलाई कस्तो लाग्यो यो क्लिप हेरेर एकचोटि कमेन्ट गर्नु होला है।
होइन, म त रविजीलाई त मैले पहिल्यैदेखि मानेको होइन, मान्छे नेता होइनन्। अर्काले लेखिदिएको समाचार प्राउन्टरमा पढेर पत्रकार भएको मान्छे। यो कुरा उहाँको श्रीमतीले सुन्दा पनि हुन्छ, सबैले सुन्दा हुन्छ है।
त्यो त सत्य नै हो।
सत्य होइन, अर्काले लेखिदिएको समाचार, अर्काले लेखिदिएको कथा स्क्रिप्ट प्राउन्टरमा पढेर ठुलो मान्छे भएको।
हजुर।
नभए बुद्धि भएको मान्छे थियो भने नि आएर डाङडाङ जेल भत्काउँदा नि
नभत्काउ भनेर रोक्नु पर्ने।
नभत्काउ, जेल नभत्काउ, म जान्न भन्नुपर्नेमा फुत्त हाम फालेर त्यो नि विश्व जितेर आएको क्रिकेटर जस्तो है, विश्व जितेर आएको क्रिकेटर जस्तो माथि चढेर ए हात हल्लाउँदै विश्व जितेको चङ्गेज खान जस्तो हात हल्लाउँदै देशको गृहमन्त्री पार्टीको अध्यक्ष भएको, अनि त्यो पार्टीको हालत के हुन्छ, अनि त्यो पार्टीमा कस्ता कार्यकर्ता छन्?
देशको गृहमन्त्री भइसकेको व्यक्ति।
अनि हामी कानुन मान्ने भन्ने, त्यही कानुनमा बस्ने, देश नेपाली भन्ने, अनि फुत्त चोरहरूको त चक्करमा लागेर भागेपछि रविजीलाई अध्यक्ष मान्नु, पार्टी सभापति मान्नु सकियो कुरो, त्यो पार्टी कामै लाग्दैन।